राष्ट्रिय स्वतन्त्र पार्टीमा यसपालि भोट किन त? यो पार्टीमा किनकि तीन होनहार नेताहरू छन्, जनताको नेताहरू, युवाको नेताहरू छन्, जसमा रवि लामिछाने, कुलमान घिसिङ अनि बालेन्द्र शाह। रवि लामिछाने उहाँ मिडियामा हुँदादेखि नै एकदम राम्रो काम गर्दै आइरहनु भएको छ। तपाईँहरूलाई थाहा छ, सबै कुरो मैले भनिराख्नु पर्दैन। हाम्रो बालेन्द्र शाह युवा नेता हो, जनताको नेता हो। उहाँलाई भौतिक रूपमा देश कसरी विकास गर्न सकिन्छ भन्ने भिजन, उहाँ एउटा इन्जिनियर पनि हुनुहुन्छ अनि देशप्रतिको माया छँदैछ। युवा नेता एकदमै राइट हो। त्यसै गरी कुलमान घिसिङ, कुलमान घिसिङको बारेमा भन्नै पर्दैन, उहाँले गरेर देखाउनु भएको छ। उहाँ पनि एउटा इन्जिनियर पनि हो, तर देशभक्ति, देशलाई विकास गर्नुपर्छ, देश भ्रष्टाचारबाट मुक्त बनाउनुपर्छ। पहिला रवि लामिछाने मात्र हुँदा पनि मैले समर्थन गर्थेँ राष्ट्रिय स्वतन्त्र पार्टी। झन् यसमा बालेन्द्र शाह नि जोड्नु भएको छ, इन्जिनियर पनि अनि देशभक्ति, देशको लागि माया अनि भौतिक रूपमा उहाँलाई देश कसरी विकास गर्ने भन्ने कुरा एकदम नलेज भएको। अनि त्यसै गरी कुलमान घिसिङ पनि जोडिनु भएको छ। कुलमान घिसिङ तपाईँहरूलाई थाहा छ उहाँको योगदान कस्तो रहेको छ हाम्रो नेपालीहरूको लागि, नेपालको लागि। उहाँहरूलाई एकचोटि चाहिँ मौका दिनुपर्ने हुन्छ। हामी सबैले मिलेर एकचोटि चाहिँ मौका दिउँ। उहाँहरूले नि केही पार लाउन सकेन भने चाहिँ हामी कसैले भोट नदिउँ। ल, यसपालि चाहिँ भोट घन्टीमा। जय नेपाल, जय देश, जय घन्टी।